दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। आसन्न प्रतिनिधि निर्वाचनका लागि देशव्यापी मतदाता नामावली सङ्कलन जारी छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुनेछ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। सो निर्वाचनको लागि मतदाता नामावलीमा नाम दर्ता भएका मध्ये फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताले मात्र मतदान गर्न पाउनेछन्। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य पूर्व मन्त्री अफ्ताब आलमको निधनमा 3 दिनसम्म झण्डा आधा झुकाउने निर्णय गरेको छ। शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले आलमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। आलमको शनिबार राति 63 वर्षको उमेरमा काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको थियो। आइतबार 11:30 बजे बस्ने तय भएको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक अब कार्तिक 25 गते बस्नेछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले केपी शर्मा ओली लक्षित टिप्पणी गर्दै पार्टीलाई बहुआयामिक पुनर्गठन गर्न चाहेको बताएका छन्। ओलीले आफूले भनेको बाहेक अन्य कुरामा टिप्पणी गर्ने नेतालाई पार्टी छाडेर जान तथा आउने महाधिवेशनमा नेतृत्वको विषयमा समेत छलफल नहुने बताएपछि शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भट्टराईले पार्टीलाई पुनर्गठन गरिने बताएका हुन्। भट्टराई जेनजी आन्दोलनपछि एमालेलाई पुनर्गठन गरेर जाने पक्षमा उभिएका छन्। राजसंस्था पक्षधरहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न माग गर्दै साई युवा शक्ति नेपालको आयोजनामा प्रदर्शन गरिएको हो। उनीहरूले निकालेको र्याली सामाखुसीबाट सोह्रखुट्टेतर्फ जान लाग्दा प्रहरीले रोकेको थियो। प्रहरीले रोकेपछि उनीहरूले वनस्थली गएर सभा गरेका थिए। राजसंस्था पक्षधरहरूले गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नारा लगाएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलनको क्रममा आगजनी, तोडफोड र लुटपाटमाथि कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। शनिबार नेपाल वाणिज्य तथा उद्योग महासंघले आयोजना गरेको राष्ट्रिय बृहत आर्थिक बहस कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। जेनजी आन्दोलनको क्रममा भएको आगजनी, तोडफोड र लुटपाट गर्नेहरूमाथि कारबाही नभई दण्डहीनता मौलाउने ढकालको भनाइ छ। जेनजी आन्दोलन र त्यसपछि देशको समग्र आर्थिक परिस्थिति र आगामी कार्यदिशाको बारेमा साझा धारणा तय गर्न राष्ट्रिय बृहत आर्थिक बहस आयोजना गरिएको महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। राष्ट्रिय बृहत आर्थिक बहस कार्यक्रममा उनले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अवसरको रूपमा लिएर उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आग्रह गरेका हुन्। उनले नयाँ बिजनेस बनाएर अघि बढ्न सके केही दुर्घटनामा परे जस्तो देखिएको नेपालको उद्योग व्यवसाय सुधार हुने अवस्थामा रहेको बताएका छन्। टर्कीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य वरिष्ठ इजरायली अधिकारीहरू विरुद्ध गाजा नरसंहारको आरोपमा पक्राउ पुर्जी जारी गरेको छ। टर्कीले इजरायली अधिकारीहरूलाई अक्टोबर 2023 देखि गाजामा इजरायलले व्यवस्थित रूपमा गरेको नरसंहार र मानवता विरुद्धको अपराधहरूमा संलग्न भएको आरोप लगाएको छ। इजरायलले टर्कीको यो कदमलाई पब्लिक रिलेसन स्टन्ट भन्दै आलोचना गरेको छ। र हङकङमा चलिरहेको हङकङ इन्टरनेसनल सिक्सेस प्रतियोगिता अन्तर्गत शनिबार नेपालले भारतमाथि शानदार जित निकालेको छ। प्रतियोगितामा नेपालले भारतलाई 92 रनले पराजित गरेको हो। यो नेपालको पहिलो जित हो। नेपालले अब युएईसँग आइतबार खेल्नेछ। प्रतियोगितामा 12 टोलीको सहभागिता रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ।
देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।